अन्तरिम सरकार गठन भइसके पश्चात अन्तरिम सरकारले कसरी काम गर्ला भन्ने धेरैको चासो थियो। अब थुप्रै दिन भइसकेको छ अन्तरिम सरकार गठन भएको। अहिलेसम्म अन्तरिम सरकारले गरिरहेको कामको रफ्तारलाई तपाईले कसरी विश्लेषण गर्नुहुन्छ, यहीँबाट सुरु गरौँ।
होइन, अरू त अब काम त अब यसलाई कसरी हेरौँ सपनाजी, चुनाव तोकिएको छ।
हजुर
अब चुनाव गर्ने चाहिँ गभर्मेन्टको मेसिनरीहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यसको तयारी गर्नुपर्ने हुन्छ, एउटा पाटो भयो। र अर्को चाहिँ जुन कुराहरू उनीहरू आन्दोलनले उसलाई जुन दिएको म्यान्डेटका कुराहरू थिए र जुन कुराहरू अब अहिले एउटा कुरा सबभन्दा डरलाग्दो कुरा चाहिँ के आयो भने यो सरकारले मैले अन्य मन्त्रालयबाट गरेका कुरा त ठिकै छन्, गृह मन्त्रालयबाट जुन किसिमले तोडफोड गर्ने मान्छेलाई चाहिँ नपक्रिने भन्ने चाहिँ आयो, जसले चाहिँ कानुनी शासनको अवधारणालाई यसले चाहिँ खतरा उत्पन्न गर्छ। र नेपालमा यो कसरी जोडियो भन्नुहुन्छ भने यो पहिले तपाईँ 46 सालको आन्दोलन पनि मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन गरिएन, होइन?
हजुर
यो 62-63मा पनि अपराध गर्नेहरूलाई छुट दिए जस्तो भयो। त्यसले गर्दा यहाँ त के छ भने यो मलाई लाग्छ यो अब यसलाई आन्दोलन भनौँ कि के भनौँ यसलाई, होइन? अब यसको चाहिँ यो कुन किसिमको परिस्थितिले यो स्थिति घटना भयो र त्यो कर्ताहरू जुन छन् कर्ताहरू पनि जिम्मेवार भएको देखिएन। मैले अहिले जेनजीका नाममा जति पनि कुरो भइरहेको छ, एकातिर जेनजीकै अनुहारका मान्छेले तोडफोड गरेको देखिन्छ, एकातिर जेनजीले हामीले होइन भनेको देखिन्छ। अब त्योभन्दा के भने अब सरकारी संरचनाहरू ध्वस्त गर्नु भनेपछि यो जुन यो चाहिँ डिस्ट्रक्सनको जुन सिड छ नि तपाईँको हिजो माओवादीले रोपेको डिस्ट्रक्सनको सिड, त्यो चाहिँ समाजमा व्याप्त भएर रह्यो। त्यसले गर्दा यो चाहिँ देशको प्रगति र विकासको लागि बाधक हुन्छ। र यदि यो सरकारले चाहिँ अपराधीहरूलाई कारवाही गरेन भने मलाई के लाग्छ भने जेनजीले जुन आन्दोलनको म्यान्डेटमा जुन कुराहरू राखेका त अहिले थप्दै थप्दै अन्य कुराहरू देखिरहिएको छ।
हजुर
अब चाहिँ तपाईँको हुँदै नहुने कुरा तपाईँको चाहिँ अब यो चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्रीको कुराहरू त्यो हिजो आन्दोलनमै उपस्थित नभएका मान्छे गएर अन्य मान्छे आएर त्यो कुरा भएको छ। त्यसले गर्दा मैले के भने यो चुनाव हुनु देशको लागि सबभन्दा राम्रो कुरा हो। चुनाव फागुनमा नभए वैशाखमा नि भए हुन्छ। र अब अर्को कुरो यसले अब पोलिटिकल पार्टीमा जुन खालको स्थिति देखिएको छ आज, जुन स्थितिले यो आन्दोलन भयो, पोलिटिकल पार्टी सुध्रिनु पर्ने, अब मैले एमालेका कुराहरू काङ्ग्रेसकै कुराहरू देख्छु, त्यो नेतृत्व परिवर्तन गर्ने छाँट त देखिँदैन। त्यसले गर्दा यसले के छ भने यो चाहिँ यो पछि भनौँ न तपाईँको पछि अब यो भन्छ नि के भन्छ कुनै दुर्घटना हुनु अगाडिको मृद शान्ति भन्छ नि, त्यो खालको स्थिति हो कि भन्ने एकातिर देखिन्छ। अब मैले के देखेँ भने आज सबै नेपाली जिम्मेवार हुनु जरुरी छ। आन्दोलन भन्ने बित्तिकै आन्दोलन गरे जिम्मेवार विहीन आन्दोलन भयो भने अब मैले जसरी यो सरकारी चाहिँ संरचनाहरू ध्वस्त भयो, हाम्रो चाहिँ वैधानिकता भन्छ नि, हाम्रो जुन चाहिँ हाम्रो सार्वभौम सत्तालाई रिप्रेजेन्ट गर्ने सिंहदरबारलाई नै जलाइयो नि त, होइन?
हजुर।
त्यसले गर्दा के हुन्छ भने त्यो चेतना नै नभएको मान्छेले अनि कसरी आन्दोलन गरौँ होला, अनि त्यसले के चाहिँ डेलिभर गर्ने होला, त्यसले कस्तो विकास गर्ने होला भन्ने आम जनताको पब्लिकको प्रश्न छ। अहिले मैले जति पनि विचारहरू हेर्छु आएका
जस्तै अब यो टिप्पणी गरिरहँदाखेरि नि सुरेश सर, अब जेनजी आन्दोलन भयो, त्यस पश्चात कल्पना नै नगरिएको हिसाबले चाहिँ सत्ता उलटफेर भयो, त्यस पश्चात पनि हामीले केही दिन नेतृत्वविहीन अवस्थामा पनि गुजार्यौं। अब यो समय पार गरेर यहाँसम्म आइपुग्दाखेरि जेनजी प्रतिनिधिहरू बीच पनि एकता देखिएन, उनीहरू बीच नेतृत्वको को हो भन्ने विषयदेखि लिएर अरू थुप्रै मुद्दाहरू पनि, जसरी तपाईँले भन्नुभयो आन्दोलन गर्दाखेरिका एउटा मुद्दा थिए, आन्दोलन सफल भइसके पश्चात मुद्दाहरू पनि परिवर्तन भएका छन्, तर ती मुद्दाहरूमा पनि जेनजीहरू बीच नै एकबद्धता नहुँदाखेरि चाहिँ देशले झन अर्को विषम परिस्थिति भोग्नुपर्छ कि भन्ने चिन्ता पनि उब्जनी भएको छ नि त।
मैले भन्न खोजेकै त्यही, किनभने यो त्यो जसले आन्दोलन गरे उनीहरूले के गर्ने भने उनीहरू क्लियरै थिएनन् क्या, उनीहरूको क्लियर भिजन पनि थिएन।
हजुर
दुईटा कुरा गरेका थिए, अहिले थपिँदै थपिँदै अनि नयाँ नयाँ जेनजीहरू आउने। अब मैले अघि एउटै 38 वर्षीय मान्छेले चाहिँ त्यो आन्दोलनलाई क्यारी गरेर लाने त्यो त दुर्भाग्यपूर्ण हो नि त, होइन? अनि अर्को ग्रुपले चाहिँ अब तपाईँ काठमाडौँकै मेयरको भूमिकाको कुरा भन्नु न, अहिले उहाँले नै आन्दोलन त गरे होइन नि त, उहाँले नै ओनरसिप दिने, उहाँले मन्त्री बनाउने होइन, अनि आफू भाग्ने भनेपछि त त्यो जिम्मेवारी, राजनीति गर्ने त्यो जिम्मेवारी त भएन नि, होइन?
हजुर हजुर
त्यसले गर्दा यो के हुन्छ भने सबै यो विषम परिस्थितिलाई देखाएर फाइदा लिने तत्त्वहरू यत्र तत्र हिँडेको देखिन्छ। मैले त्यही इभन त्यसमा पोलिटिकल पार्टीमा पनि अहिले के देखिन्छ भने ए हाम्रै पो आउने हो कि फेरि भन्ने मानसिकतामा अब इभन ओलीजीमा त्यो भएको देखियो। त्यसले गर्दा अझै यसले नरसंहार गर्ने हो कि भन्ने कुराको अझ अनि सरकारले जुन किसिमको मैले अब गृहमन्त्रीको जुन खालको वक्तव्य आयो जसले चाहिँ तपाईँको चाहिँ कानुनी शासनलाई धज्जी उडाउने कुरा, मानव अधिकारको उल्लङ्घन गर्ने कुरा आयो, त्यसले चाहिँ झन् अराजक समाज निर्माण गर्छ। त्यसले गर्दा हो अब यो त यसको चुनाव बाहेक यसको विकल्प छैन र कुनै पनि पोलिटिकल पार्टीले अब संसद पुनर्स्थापनाको मुद्दा पनि राख्न सकेका छैन, राख्नु पनि हुन्न, राखेका पनि छैन। त्यो ट्र्याकसम्म ठिकै छ, तर अब चुनावको कोर्समा कसरी जाने अनि अन्य आन्दोलनका कुरा, अन्य माग चाहिँ डिमान्ड थपिने गर्नाले यसले अराजकता सिर्जना गर्छ। र हामी जुन दुरावस्थामा छौँ, मैले भने नि तपाईँ हामी चाहिँ कुनै द्वन्द्वग्रस्त मुलुक जस्तो, सुडान जस्तो, अफ्रिकन मुलुक जस्तो, मैले नेपालीको एउटा कुरा त आन्दोलन भनेर पनि एउटा मान्छेले चाहिँ सोध्छ नि त के गर्ने नगर्ने, त्यो मानसिकता नि नेपाली जन्म देखिएन। नेपाली मैले नेताको मात्रै मैले कुरा गर्दिनँ, जनता पनि कस्तो बेकुफ देखियो भने जे पनि गर्ने। अब के अब यो यस्तै हो भने त तपाईँ हामीले के अब युएनओको गएर लाइनमा लागेर भात एक प्लेट भात खाने स्थिति आउला कि भन्ने शङ्का पनि छ मलाई। हेर्नुहोस् यो द्वन्द्व, किनभने अब यसले जातीय क्षेत्रीय द्वन्द्व, सामाजिक द्वन्द्वहरू निम्त्याउन सक्छ यसले, यो खतरा अर्को खतरा छ। त्यसले गर्दा हामीले स्वयं भएर सबै मान्छेले, पोलिटिकल पार्टीले पनि अहिले के भने अब यो चाहिँ आफ्नो त्यो चाहिँ जुन खराब नेतृत्व त्यसलाई पन्छाएर तुरुन्त चाहिँ प्रत्येक पोलिटिकल पार्टीले नयाँ नेतृत्व चाहिँ अधिवेशनहरू गर्नुपर्छ होइन। त्यसले एउटा नयाँ नेतृत्वले एउटा समाज एउटा विश्वास गर्न सक्छ भने यो जेनजीहरू पनि, जेनजीको नाममा भएको यो अत्यन्त यो मल्टिपल जेनजीहरू छन् नि, जसका चाहिँ कसैका राजा कसैका के भन्ने इन्ट्रेस्ट, अब यसलाई पनि अब समाजले हेरिरहेछ। मैले तिनीहरूको भोइस सुनिरहेको छु, कसले के भन्छ कसले के भन्छ, जो मान्छेले देश समाज केही बुझिया छैन, आन्दोलनमा गयो भिडो, अहिले घाइते भयो मनपरी बोलेको छ होइन, भन्नुको अर्थ त्यसले त्यो देशको जनताको लागि जिम्मेवार भएर उनका भोइस सुन्दाखेरि त्यस्तो पनि देखिँदैन कतिपय मान्छेको, मैले समग्र भनिनँ। त्यसले गर्दा यदि आन्दोलन गर्ने आन्दोलनकारीले त्यसलाई सम्हाल्न सक्दैन भने त्यो विध्वंसकारी हुन्छ होइन, त्यसलाई आन्दोलन भन्न सकिन्न होइन। त्यो चाहिँ एउटा चाहिँ तपाईँको के भन्छ त्यो हिंसाको रूप हुन्छ। त्यसले गर्दा यसले हामीले, मलाई त अहिले प्रश्न यो आन्दोलन हो कि हिंसा हो भन्ने मलाई प्रश्न गर्न मन लागिरहेको छ होइन। यदि आन्दोलन हो, यसको सर्टेन टार्गेट थियो भने यसको अन्त्य पनि हुन्छ नि त। अनि दिलेपछि माग चाहिँ बढाएर यो गर्ने ऊ गर्ने भनेर के अब जेनजी भनेपछि सबै देशै चाहिँ तहस नहस पार्ने हो, उनीहरूसँग के भिजन पनि देखिएन नि त, के थाहा छैन संविधान भनेको थाहा नहुने जेनजीहरू देखिए, विभिन्न देखिए। त्यसले गर्दा के हुन्छ भने अनि उनीहरूले रिकमेन्डेसन गर्ने मान्छेका त्यहाँ देखियो, कति मन्त्री हुने मान्छेको क्षमता पनि देखियो होइन। त्यसले गर्दा के हुन्छ भने त्यसले गर्दा यसले अझ अराजकतातर्फ लान्छ कि भन्ने एउटा शङ्का छ। तर के भने अब अहिले मैले यसलाई चाहिँ अलिक बढाउन चाहेको पनि होइन, सबैले संयमै हुनु पर्यो। त्यो जेनजी पुस्ता भनेर जस्तो त्यसले पनि देशप्रति जिम्मेवार हुनु पर्यो।
हजुर,
एउटा चेन्ज भयो, एउटा जो भ्रष्टाचार गर्ने मान्छेहरूको रिकोनाइजेसन भयो, देशलाई बर्मलुट गर्ने मान्छेको त्यसलाई कारवाही गरौँ, त्यो प्रश्न छ। र देशलाई प्रस्परस बनाउन, देशलाई शान्ति बनाउन, देशलाई अमन चयन बनाउन हामीले नयाँ ढङ्गको नयाँ सिरोबाट चुनाव बढाउँ, म्यान्डेट लिएर बरु पार्टी खोलौँ, नयाँ पार्टी खोलेर त्यसलाई बनाउँ। त्योतर्फ नलागेर अब दुनियाँ लफडा गरेर एउटाले एउटा कुरो भन्छ, एउटा एउटा त्यो अराजक स्थिति देखिएको छ, यसको अन्त्य हुन आवश्यक छ
तपाईँले पनि भन्नुभयो फेरि पुराना राजनीतिक दलहरू चाहिँ आफ्नो अवसर खोज्ने बाटोतर्फ अग्रसर भइसकेका छन्। माओवादीले त केन्द्रीय कमिटी नै भङ्ग गरेर निर्वाचनमा होमिने मात्र होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा नै चुनावमा लगेर जाने भनेर घोषणा गरिसकेको छ। यता जेनजी पुस्ताले पनि सबैभन्दा बढी अहिले प्रायोरिटीमा राखेको माग भनेको मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्यो भन्ने छ। तर यता अन्तरिम सरकारकी प्रधानमन्त्रीको जवाफ भने अहिले मुलुकमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्ने जिम्मेवारी आफूहरूको काँधमा छैन, त्यो म्यान्डेट आफूहरूसँग छैन, अहिलेको संविधानले त्यो अधिकार आफूलाई दिएको छैन भनिराख्नु भएको छ। यसले चाहिँ कस्तो परिस्थिति निर्माण गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन। अब अहिले तपाईँले जुन भन्नुभयो नि पोलिटिकल पार्टी पनि आफ्नो एजेन्डाबाट डाइभर्ट भए। अब प्रचण्डजी त अब हिजो आन्दोलनमा भड्काएर तपाईँलाई मैले एउटा सूचना दिउँ, अहिले पनि यो अहिले चाहिँ आर्मीको इन्टेलिजेन्स अहिले बताएको कुरो त्यो हतियार खोज्ने मान्छेहरू सबै ट्रेनिङ माओवादी लडाकु छन् भन्ने सुनिएको छ। प्रचण्डजीले चाहिँ धमिलो पानीमा माछा मार्न खोजेकै हो। उहाँ चाहिँ तपाईँको आफ्नो पोलिट ब्युरोको मिटिङ राखेर म सरकारमा बोलाउँछु भन्ने तयारी हुँदा उहाँको घर तोडफोड भएको देखिन्छ।
हो,
त्यसले गर्दा यिनीहरू सब बेखबर छन्, यिनलाई केही पनि थाहा छैन, यिनीहरू खालि सत्ताको सौदाबाजी मात्रै गर्न चाहन्छन्। यिनीहरू देशप्रति जिम्मेवार भएको भए त यो देश त बनिहाल्थ्यो नि। त्यसले गर्दा यो पुरानो पोलिटिकल पार्टीका मैले यो फर्स्ट इयरको लिडरसिप, मैले सबै राजनीति गर्ने मान्छे खराब छ भन्ने मेरो मनसाय पनि छैन।
तर जो भ्रष्टाचार गरेका छन्, जो आफूले मात्रै राजनीति गरेर हिजो चाहिँ राजा महाराजा भन्दा नि ठुलो गरेर लिगेसीको पोलिटिक्स गर्न खोजिरहेका छन्, त्यसको अन्त्य चाहिँ यो जेनजी आन्दोलन, त्यो कुरा उनीहरूले स्वीकार गर्नुपर्छ। यदि स्वीकारेन भने अझ ठुलो द्वन्द्व हुन्छ। त्यसले गर्दा उनीहरूले आफ्नो पार्टीलाई पूर्ण प्रजातान्त्रिकरण, आन्तरिक लोकतन्त्रको विकास गर्नुपर्छ। शेरबहादुर ओली र अब प्रचण्डको यो देशमा गुन्जाइस छैन, उनीहरूले तुरन्त राजीनामा दिएर पार्टी गर्नुपर्छ। नगरे पनि उनीहरूलाई त्यो उनीहरूको टाउकोलाई कसरी नेपाली जनताले फुटाल्नेवाला छैनन्, त्यो चाहिँ उनीहरूले सोच्नुपर्छ। अब अघि तपाईँले जुन कुरा भन्नुभयो, अब यो चाहिँ अब सरकारले अहिले मैले म्यान्डेटको अब यो राष्ट्रपतिको प्रत्यक्ष निर्वाचित कुरो आएको छ नि, आज प्रधानमन्त्री ओली जस्तो हुँदा त यो हालत भयो भने हाम्रो यो जियो पोलिटिक्समा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए त कस्तो तानाशाह होला, त्यसलाई कसले प्रयोग गरे होला, यो देश कस्तो हुने होला, नेपाली यही हो, नेपाली समाजका मान्छे यही हो। अहिले नयाँ नयाँ पात्रका पनि विभिन्न कुरा तपाईँले सुन्नु भएको छ, कहाँबाट सञ्चालित छन्, के छन् भन्ने प्रश्न आइरहेको छ। त्यसले गर्दा त्यो त झन् नेपालको राष्ट्रियताको लागि खतरा हुन्छ। कसैले आफ्नो राजनीतिक एजेन्डा मकसद बनाएर म हुन्छु भन्ने मान्यता राख्नु एउटा कुरा होला, तर समग्र राष्ट्रको हितको लागि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्र नेपालको चाहिँ यो जुन जियो पोलिटिक्स छ त्यसमा हाम्रो स्वास्थ्य अनुकूल हुँदैन, त्यसले हाम्रो राष्ट्रियतालाई खतरा पर्छ। मैले मात्रै भनेको कुरा होइन, धेरै विज्ञको कुरा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्। हाम्रो जुन राष्ट्रिय धरातल छ, हाम्रो जुन यो देश जुन अवस्थामा रहेको छ र आज हामी जुन अवस्थामा छौँ, आज यी बच्चाहरूले चाहिँ नबुझिकन मलाई यो चाहियो, कसैले उक्साएको बेलामा भनेर पनि यो देशको राष्ट्रियताको संरक्षण हुन सक्दैन। त्यसले गर्दाखेरि हामी त्यो या त बहसमा जानु आवश्यक छैन। कसैले म्यान्डेट लिन्छ भने अलिकति यो सुधारिएको कुरा, यी संहिताका सवालमा, समानुपातिक सवालमा, अन्य कुरामा चाहिँ हामीले एउटा प्रत्यक्ष चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ एउटा पार्टीबाट चाहिँ मेजोरिटी ल्याउने अवस्थाको चाहिँ संविधान आवश्यक छ होइन।
हजुर
त्यसले यो बहसकै कुरा छ। त्यसले गर्दा यो आन्दोलन डाइभर्ट भइरहेको छ, यसलाई कसले खेलिरहेको छ भन्ने प्रश्न उठेको छ। यसमा देशी विदेशी शक्तिहरूले खेलिरहेका छन्। तपाईँले कतिपय जेनजीका नाममा खेलिएको कतिपय तपाईँले सुन्नु भएको छ, त्यसले गर्दा यो राष्ट्रियताको लागि खतरा छ। अब प्रचण्डजी त मैले त विश्वास गर्दिनँ, जहिले पनि म हुन्जेल उथल पुथल हुन्छ भने, त्यसले गर्दा प्रचण्डजीका मान्छेहरूले मैले अदालत तोडफोड गरेको प्रत्यक्ष हामीले देखेका छौँ। उहाँका मान्छे मैले यो चाहिँ मैले इन्टेलिजेन्सकै कुरो तपाईँको उनका ट्रेन प्राप्त लडाकुहरूले पुलिसको हतियार खोसिएको भनेको सूचना आएको छ। त्यसले गर्दा प्रचण्डजी पहिले नै अब भले उहाँका मान्छेका पनि घर तोडफोड भयो, उहाँको पनि तोडफोड, त्यो बेग्लै कुरा, तर त्यो सूचना उहाँलाई थिएन, उहाँ चाहिँ धमिलो पारीमा माछा मार। त्यसले गर्दा यस्ता कुराहरू अनर्गल गरेर यो देशलाई बर्बादी गर्नै पर्ने कुरा हुने, टेस्टेड मान्छेबाट देश बन्दैन र यो अहिले नयाँ आएका मान्छेले आफ्नो विवेक पुरा प्रयोग गर्नुपर्ने अवस्था छ। यदि उनीहरूले विवेक प्रयोग गरेन भने यो देश चाहिँ गृहयुद्धमा तपाईँको जान्छ। यो गृहयुद्धमा गयो भने हामी बुरुन्डी रुवान्डा हुन्छौँ, अनि बुरुन्डी रुवान्डा भयो भने हामीले चाहिँ अनि यी उनीहरूले दिएको हेलिकप्टरको खाद्यान्न खानुपर्ने परिस्थिति हुन्छ। त्यसले गर्दा समयमा यो चाहिँ जो पोलिटिकल रेड स्पार्क पोलिटिकल पार्टीका नेताहरू त्यो राजनीति उनीहरूले त्याग गर्नुपर्छ र यी अहिले आएका मान्छेहरू पनि संवेदनशील भएर न कि आफ्नो सत्तामा जाने रोटी मात्रै सेकेर देशप्रति संवेदनशील हुनु आवश्यक छ। म पनि विनम्र अनुरोध के गर्छु भने यो देशमा यो राष्ट्र बच्नुपर्छ, यो देश प्रस्परस विकास हुनुपर्छ, यो सबै नेपालीको चाहना हो। धेरै दुश्मनहरूले धेरै फटाएर यो देशमा खेले। अब यो एउटा वातावरणमा यो डिकन्स्ट्रक्सनबाट कन्स्ट्रक्सनको मोडलमा सोचाइराखौँ। अब जेनजीका भाइहरूलाई म के तपाईँकै मिडियाबाट के रिक्वेस्ट गर्छु भने यो दुनियाँ उसमा अल्मलिने होइन, बरु एउटा पोलिटिकल पार्टी नयाँ गठन गरेर नि जाने गए भयो होइन, यिनीहरूलाई पराजित गर्न सकिन्छ। यो चाहिँ जसले घुस्काएका छन्, जसले फटाइ गरेका छन्, जसले आफ्नो चाहिँ त्यो त्यसलाई कारवाही गरेको मात्र ल्याएर नयाँ नेपालको निर्माणमा एउटा स्वच्छ ढङ्गले जानुपर्छ। होइन भने अब यो आज एउटाले कुरा गर्छ, अर्काले कुरा गर्छ, त्यो राजनीतिक चेतना बिनाको मान्छेले राजनीति नै गर्नु हुँदैन होइन। त्यो क्षमता राजनीतिमा चाहिन्छ। उसले आइडियोलोजी बुझेको हुनुपर्छ, उसले देश विदेश बुझेको हुनुपर्छ, उसले इकोनोमी बुझेको हुनुपर्छ, उसले परराष्ट्र नीति, त्यो यिनीहरूको त्यो सोच, त्यो चिन्तन प्रणाली जेनजीहरूमा मैले देख्दिनँ अहिलेसम्म आउँदा।
हजुर,
त्यो बहकिने काम उहाँहरूले गर्नु हुँदैन र नयाँ ढङ्गले सोच्नुपर्छ कुल भएर। त्यसो भयो भने मात्रै देशको कल्याण हुन्छ जस्तो मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद सपनाजी।
धन्यवाद। यति बेला हामीसँग राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य जोडिएका थिए।